कर्णालीमा लोक साहित्यका सामग्रीहरूको यस्तो विराट चाहिँ भण्डार छ जुन समुद्र जस्तै जति उघाए पनि कहिले नरित्तिने त्यस्तो विशाल चाहिँ नि प्रकृतिको छ। त त्यसैले त्यहाँका लोकवार्ताका सामग्रीहरूको पनि हामीले अध्ययन अनुसन्धान गरेर, सङ्कलन गरेर, बौद्धिक विमर्श गरेर, विचार विमर्श गरेर समयमै तिनीहरूको संरक्षण सम्वर्धन गर्नुपर्दछ भन्ने लोकवार्ता परिषदले अनुभूत गर्यो र त्यही अनुरूप हामी अहिले कर्णालीमा जाँदैछौँ यो कार्यक्रमको लागि। र यसका बारेमा विस्तृत कुरा हाम्रो महासचिवज्यूले पनि लोकवार्ता परिषदका बारेमा अहिले यहाँहरूलाई बताउनुहुनेछ। म सानो एउटा प्रसङ्ग जोड्छु। म 2068 सालमा जुम्ला गएको थिएँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानबाट कार्यक्रम लिएर। रमानन्द आचार्यज्यू त्यति बेला त्यहाँको संयोजक हुनुहुन्थ्यो। मैले फोनबाट नै उहाँसँग सम्पर्क गरेँ र सबैबाट मलाई सुझाव सल्लाह आयो, उहाँलाई चाहिँ संयोजक बनाउँदा त्यहाँको कार्यक्रम पूर्ण रूपमा सुसम्पन्न हुन्छ भनेर मिथिला शर्मा कविता आलेर हामी जुम्लामा गयौँ र उहाँकै संयोजकत्वमा त्यहाँ समिति बनेको थियो र हामीले पहिलो दिन बौद्धिक विमर्शको कार्यक्रम गऱ्यौँ। उहाँले नै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो र दोस्रो दिन हामीले त्यहाँको मौलिक कला संस्कृतिको प्रदर्शन गरेका थियौँ। धेरै बृहत ठुलो कार्यक्रम भएको थियो र त्यसपछि त्यहाँबाट हामी कालीकोटमा गएर तेस्रो दिनमा कालीकोट कार्यक्रम गरेर फेरि जुम्ला फर्केर हामी चाहिँ नि यता आएका थियौँ। र संयोगवश यो पटक पनि हामी असोज कार्तिकको बिचमा जुम्लामा जाँदैछौँ र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नका खातिर आज हामी छलफलमा यहाँ जुटेका छौँ। त्यसैले यहाँहरूले आफ्नो यो अमूल्य समय दिएर यहाँ पाल्नुभयो। आजको आफ्नो यो समय लोकवार्ता परिषद नेपालको कर्णाली सङ्गोष्ठी यात्राका लागि दिनुभयो, सपाद लक्ष्य कर्णाली पुस्तक परिचर्चाका लागि दिनुभयो। फेरि पनि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै, नमन अर्पण गर्दै, यहाँहरूको स्वागत गर्दै म यहाँहरूबाट बिदा हुन्छु। अब यहाँहरू समक्ष लोकवार्ता परिषदले अहिलेसम्म गरेका काम कारबाहीका बारेमा, अहिलेसम्म गरेका प्रकाशनहरू र हाम्रा सङ्गोष्ठीहरू कहाँ कहाँ कसरी सुसम्पन्न भए यो बारेमा संक्षेपमा आफ्नो धारणा राख्नको लागि लोकवार्ता परिषद नेपालका महासचिव ध्रुव प्रसाद भट्टराईज्यूलाई म यहाँ आमन्त्रित गर्दछु।
अब इतिहासको बारेमा जुनसुकै कुराको चाहिँ इतिहास बुझ्नु पऱ्यो भने होइन नबुझ, अब चाहिँ यहाँ प्राध्यापक डाक्टर चाहिँ भगेश्वर पङ्गेनी सर यहाँ चाहिँ हुनुहुन्छ है। यसरी चाहिँ के भन्छ अब चाहिँ यज्ञराज सर, हाम्रो चाहिँ मनोहर सर, प्रवीण सर, यस किसिमले हामी चाहिँ के भन्छ मेचीदेखि चाहिँ महाकाली र चाहिँ विदेशका साथीहरूको पनि संस्कृतिहरू चाहिँ लिएर आएर कर्णालीमा चाहिँ जोड दिने। कर्णालीको संस्कृति चाहिँ के भन्छ एउटा चाहिँ के भन्छ व्यापक चाहिँ गराउने, सधैँभरि चाहिँ अजर रहोस्, यो हराउने चाहिँ कुरा हो। आमाले चाहिँ भन्नुहुन्थ्यो कि चाहिँ होइन चाहिँ पढ पढ नानी पण्डितै हौला, बालक छैनौ मन बुझी ल्याउला, पढ्न जान्छु आमा बरम काशी, खर्च दिनुस् आमा सुन चाँदी मासी। यो जुन परम्परा हो, आमाबाट चाहिँ सिकेको जुन परम्परा हो, अहिले हामी चाहिँ के सिक्दैछौँ त? के हामीले चाहिँ हाम्रो बच्चालाई सिकाउँदैछौँ? वास्तवमा चाहिँ यो हाम्रो जुन पुस्ता चाहिँ मैले व्यक्तिगत रूपमा अलिकति चाहिँ नमिठो शब्दमा प्रयोग गरेँ, धुन्धुगारी पुस्ता हो। बाबुहरूले हाम्रो संस्कृतिलाई बचाउनु, हाम्रा चाहिँ आफूले सम्झौँ, हाम्रा चाहिँ बुवाहरू, हाम्रो हजुरबुवाहरूले पुरै आफ्नो संस्कृति चाहिँ बचाउनु हो। हामीहरूलाई त्यसको बारेमा जानकारी छ, तर हामीले सिकेको कुरा हामीले छोराहरूलाई सिकाइरहेका छौँ कि छैन? बिहानै चाहिँ उठ्नुपर्छ, स्नान गर्नुपर्छ, ध्यान गर्नुपर्छ, जप गर्नुपर्छ, ठुलासँग चाहिँ यसरी चाहिँ बोल्नुपर्छ, यसरी चाहिँ उठ्नुपर्छ, होइन भात खानुभन्दा अगाडि चाहिँ यस्तो गर्नुपर्छ भने हामीले चाहिँ सिकायौँ कि सिकाएनौँ? त्यसो हुनाले चाहिँ कति छिटो चाहिँ हराउँदै गइरहेको छ। हो, यसको चाहिँ कम्तीमा हामीभन्दा चाहिँ पछिल्लो पुस्ताले चाहिँ बुझ्न चाह्यो भने हामीले के उत्तर दिन्छौँ? यो मूल प्रश्न हो। खै मैले दिएको सम्पत्ति, हाम्रो पुर्खाले दिएको संस्कृति हामी त अर्कोलाई सार्नुपर्ने हो नि, सार्यौँ कि सारेनौँ त? सार्दैछौँ कि छैनौँ? यो मूल प्रश्न हो। त्यसो हुनाले चाहिँ कम्तीमा यसलाई चाहिँ अनुसन्धान गरेर चाहिँ राखिदियो भने पढ्न चाहनेले त पढ्न सक्छ।
हामीले चाहिँ विश्वका चाहिँ मान्छेले तिमीहरू चाहिँ को, तिमीहरूको पहिचान के हो त? हाम्रो परम्परा नै हाम्रो चाहिँ पहिचान होला नि त। हो, त्यसको चाहिँ संरक्षण चाहिँ गर्नुपर्ने भएको हुनाले हामी यो अभियानमा चाहिँ लागेका चाहिँ हौँ। सबैको चाहिँ साथ सहयोग चाहिँ यसभन्दा अगाडि जस्तै चाहिँ रहनेछ भन्ने चाहिँ हामी विश्वास चाहिँ लिएका चाहिँ छौँ।
पहिलो पटकमा कर्णालीका सबै जिल्लामा 40 सालमा म पुगेको थिएँ। यिनै चिन्तन मन्थन गरेर यो हरायो भने हामी पाउँदैनौँ, अत्यन्त महँगो पैसा खर्च गरेर विदेशी युनिभर्सिटीबाट सिक्नुपर्छ। म अहिले यतिखेर सम्झिन्छु, कर्णाली त्यो क्षेत्र जाजरकोटमा ग्रेगरी मस्को रानीसँग एउटै विद्यालयमा पढाउने अवसर मिलेको थियो। उहाँ हामी हाँस्थ्यौँ, धामी झाँक्रीको बारेमा विद्या उहाँ खोजी नीति गर्नुहुन्थ्यो। पछि नेपालबाट PhD गर्नुभयो। हाम्रा कर्णाली अञ्चलका अथवा सेती महाकाली अञ्चलका जाजरकोट सल्यान रुकुमतिरका ती लोक संस्कृतिका कुराहरू, हाम्रा प्रचलनका कुराहरू, धामी झाँक्रीका कुराहरू अहिले विदेशी विश्वविद्यालयमा छन्। माधवजीसँग पनि रहेछ, मसँग पनि रहेछ। माधवजीले अलि बढी राख्नु भएको छ। रात्रिको दिशानिर्देश भन्ने किताब बाहेक हामीले बाहिर जानुपर्छ, बाहिरबाट डलर तिरेर ल्याउनुपर्छ। यो नहोस् भन्नको लागि हामीले केही आग्रह गऱ्यौँ, अत्यन्त स्वीकार्नुभयो। त्यसपछि अनौपचारिक रूपमा मैले मुगका मान्यज्यूसँग मेरै ल फर्ममा आइदिन आग्रह गरेँ। मान्य सेजुवालज्यू हुनुहुन्छ, हामीहरू उहाँ संयोगले कर्णाली प्रदेशको योजना आयोगले गरेका कार्यक्रममा मैले निवेदन गरेका थिएँ, उहाँलाई स्मरण गराउन चाहन्छु। हामीले प्रत्येक फोरमहरूमा भनेका छौँ, यो आयोजक खसभूमि अध्ययन केन्द्र, सपाद लक्ष्य कर्णालीका लेखक र त्यहाँका कर्णाली अञ्चलका राजकुमार कुँवर लगायतका केही साथीहरूले प्रेरणा हौसला पक्कै दिनुभएको। आज यो कार्यक्रम यी सबै तत्त क्षेत्रका महानुभावहरूप्रति लोकवार्ता परिषद, म त्यो क्षेत्रको संयोजकको नाताले म पनि अनुग्रहित छु, आभारी छु, कृतज्ञ छु। अब हामीले त्यो क्षेत्रमा कार्तिक 3 गतेदेखि 11 गतेसम्म, 9 देखि 11 कार्तिकको महिनामा हामी कार्यक्रम गर्नेछौँ। अब मैले त यी सबै गोष्ठीमा भाग लिन जाँदाखेरि त्यहाँका प्रबुद्ध वर्गहरूले सहयोग गरे मैले झलझली देखेको छु। अत्यन्त प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, चाहे निजामती क्षेत्रमा हुनुहोस्, चाहे पत्रकार क्षेत्रमा हुनुहोस्, चाहे उद्यमी क्षेत्रमा हुनुहोस्, चाहे राजनीतिक क्षेत्रमा हुनुहोस्। हाम्रो मान्य ऐनबहादुर साईजी म पुरानो परिचित मेरो मित्र पनि हुनुहुन्छ, उहाँले म पनि लेख्छु एउटा मनोहरजी, मेरो पनि आर्टिकल आउँछ। म अहिले अरू मान्य त हुनुहुन्न, जो जुम्लाबाट प्रतिनिधित्व गर्ने सिजल मान्य हुनुहुन्छ, उहाँलाई पनि आफ्नो कर्णालीको धरा, कर्णालीको माटो सम्झेर एउटा आर्टिकल दिन म आग्रह गर्छु। र यस्तै कर्णालीबाट आउनुभएका प्रबुद्ध वर्गहरूले पनि यो कार्यक्रमलाई कसरी सफल पार्ने हो, यहाँहरूले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, अन्य विविध सहयोगको अपेक्षा राखेका छु। त्यो र हामीले उसको लागि कार्यपत्रको लागि हामीले केही चिठीहरू बनाएका छौँ, कार्यपत्र हामी दिनेछौँ। कर्णालीलाई माया गर्ने, सम्झिने, कर्णालीलाई यादगार गराउने टिकाराम जी जस्ता पत्रकारहरूले पनि हामीलाई केही आर्टिकल दिनुभयो अथवा यसलाई केही प्रचार प्रसार गरिदिनु हो भने पक्कै पनि यो हाम्रो कार्तिक 3 गतेदेखि हुने कार्यक्रम सफल हुनेछ।
राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ माननीय विष्णुबहादुर विक। उहाँले लोक साहित्यमा दलित उत्पीडन र विद्रोह गाथा विषयको कार्यपत्रको स्वघोषणा गर्नुभएको छ। म स्वयंले जनयुद्धमा लोक साहित्यको प्रयोग र विकासको बारेमा लेख्ने स्वघोषणा गरेको छु। नवराज न्यौपाने हाम्रो तातोपानी गाउँपालिकाको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँले जुम्ली गालीमा सामाजिक यथार्थको प्रतिबिम्बन विषयमा लेख्ने स्वघोषणा गर्नुभएको छ। प्रकाश देवकोटा हाम्रो जुम्लाको एकजना युवा लेखक हुनुहुन्छ। उहाँले लछारकृति पैकालाको लोकगाथा कार्यपत्र लेख्ने स्वघोषणा गर्नुभएको छ। लामो समय अस्ट्रेलिया बसेर फर्किनुभएका जुम्लाका वरिष्ठ पत्रकार लेखक मनीषी धितालले प्रवासमा खसानी लोकसाहित्यको प्रयोगका विषयमा लेख्ने स्वघोषणा गर्नुभएको छ। त्यसै गरी सपात लक्ष्य कर्णालीका लेखक माधव चौलागाईले खस सभ्यताको ऐतिहासिकताका बारेमा लेख्ने स्वघोषणा गर्नुभएको छ। डाक्टर प्रेम चौलागाई यहीँ हुनुहुन्छ, भाषा वैज्ञानिक पनि हुनुहुन्छ। उहाँ लोकसाहित्य र भाषाको बारेमा, कर्णालीको लोकसाहित्य र भाषाको बारेमा लेख्ने स्वघोषणा गर्नुभएको छ। डाक्टर भीमबहादुर खत्रीले जुम्लामा लोककथाको बारेमा लेख्ने स्वघोषणा गर्नुभएको छ।
डाक्टर राधिका बुढथापाले लोक साहित्यमा महिला विषयमा लेख्ने स्वघोषणा गर्नुभएको छ। हाम्रो एकजना व्यवस्थापन क्षेत्रमा अध्यापन गर्नुहुन्छ तर चाहिँ साहित्य संस्कृतिमा असाध्यै गहिरो रुचि र अनुसन्धान गर्नुहुन्छ वासुदेव उपाध्याय, उहाँले लामा विष्णु परम्पराका बारेमा लेख्ने स्वघोषणा गर्नुभएको छ। मजदुर आन्दोलनसँग जोडिनुभएका धनबहादुर रोकायाले लोकगीतमा श्रमको प्रतिबिम्बन विषयमा लेख्ने स्वघोषणा गर्नुभएको छ। एकजना हाम्रो जुम्लाका कवि सुरेश जङ शाह अहिले बेलायतमा हुनुहुन्छ, लन्डन निवासी हुनुभएको छ। उहाँले कर्णालीमा मस्टो संस्कृति र पैठ उहाँको आफ्नो अनुभूतिसहितको एक प्रकारको चाहिँ स्वघोषणा गर्नुभएको छ। त्यसै गरी हाम्रो एकजना जुम्लाका लेखक हुनुहुन्छ खडानन्द चौलागाई, उहाँले कर्णालीको लोककथाका बारेमा लेख्ने घोषणा गर्नुभएको छ। कर्णालीको देउडा परम्पराका बारेमा अनुसन्धान गर्नुभएका अनुसन्धानकर्मी गोविन्द पाण्डेले कर्णाली प्रदेशमा देउडा विषयमा कार्यपत्र लेख्ने स्वघोषणा गर्नुभएको छ। 14-20मा 30 वर्षदेखि स्वास्थ्य क्षेत्रमा कार्यरत रहनुभएका एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ रतन बुढथापा, उहाँले 14-20को लोक परम्पराका बारेमा लेख्ने स्वघोषणा गर्नुभएको छ। उहाँको 30 वर्षको अनुभव छ त्यही क्षेत्रमा। एकजना एकदमै वृद्ध भए पनि यङ जस्तै सक्रिय हुनुहुन्छ वेदप्रसाद पाण्डे, उहाँको घर कालीकोटको नाङमा हो। उहाँले देउडामा सवाल जवाब र त्यसको गाम्भीर्यताका बारेमा लेख्ने घोषणा गर्नुभएको छ। मैले केही लेखकहरूसँग मौखिक कुरा गरेको छु तर उहाँहरूले विषय चाहिँ दिइसक्नु भएको छैन। जस्तो प्रेम कैदीज्यूसँग मैले हिजो मात्रै कुरा गरेको छु, उहाँले आफ्नो विषय चाहिँ स्वघोषणा गर्न भएको छैन। मैले रमानन्द गुरुलाई यही बिचमा फोन गरेको थिएँ तर उहाँको फोन स्विच अफ थियो। पूर्ण धिताल, प्रकाशचन्द्र खत्री, ओम आचार्य, पुरीचन्द्र देवकोटा, पूर्ण कठायत, एलपी देवकोटा, हरिहर नेउपाने प्रवृत्तिका लेखकहरूले आफ्ना विषयहरू स्वघोषणा गर्न बाँकी छ। मैले भर्खरै आइपुग्नु भएको छ चाँदीको घेराका लेखक माननीय नरेश भण्डारीज्यूलाई पनि हिजो भनेको थिएँ, उहाँले पनि आफ्नो विषय स्वघोषणा गर्न बाँकी छ। त्यसो भएको हुनाले केही विषयहरू स्वघोषणा भएका छन्, ती कार्यपत्रहरूलाई हामीले असार मसान्तसम्म सङ्कलन गर्ने प्रयास गर्नेछौँ।
हाम्रो ल्याङ्ग्वेज सही छ, तपाईँको व्याकरण सुधार्नुहोस्, माथिबाट सुधारेर आउनुहोस् भनेर मैले त्यसको एन्सर दिएँ। त्यसकारण हाम्रो भाषा जुन छ हामीले बोलिराखेको, यसको बचावट अर्को पुस्तासम्म रहन्छ कि रहँदैन, यसको संरक्षण अर्को पुस्तासम्म हुन्छ कि हुँदैन। म भर्खरै 2 हप्ताको यो इटली स्विजरल्यान्डको कार्यक्रम थियो, म यो यही प्रोटेक्सन सम्बन्धी, यो इन्भेस्टिगेसन प्रोटेक्सन, यो हेरिटेज प्रोटेक्सन सम्बन्धी कार्यक्रम सकाएर भर्खरै आएँ। पुराना घरहरू, पुराना भाँडाहरू, पुराना कपडाहरू, पुराना चाहिँ तपाईँका हाम्रो पहाडतिर चाहिँ त्यो के भन्छ, त्यो पानी परेको बेलामा ओढ्ने चाहिँ त्यो त्यस्तो टाइपका यसरी सजाएर राखेको छ। प्रत्येक घरमा सङ्ग्रहालय छ, प्रत्येक घरमा तपाईँको पुराना पोसाकहरू छन्। पुरानो घरको इँटा फालेपछि त्यहाँ प्रहरी आएर पक्राउ गर्छ।
आफ्ना मान्छे भन्दा पहिले तर लेख्ने बेला तालव्य सकारको सदन लेख्ने हो भने त्यो के भयो त? बडा उस्तो भयो नि। अर्को यहाँ सङ्घर्षमा त अरू कसैलाई दुःख नलागोस् है। पहिलो आफू पनि त्यही भन्छ। यहाँ भूमि शब्द भूमि शब्द जस्तो त होइन, अवश्य पनि। भाषामा असत्य होइन।
हामीले आफ्नो विषयमा भन्यौँ भने यो जतिको अद्वितीय, यो जतिको विशिष्ट र यो जतिको ऐतिहासिक केही छैन भनेर भन्छौँ। तर यो चाहिँ त्यस्तो तुलोमा लेखिएको छ जसमा असाध्यै ठुलो यसको यो प्राधिकार नै यही हो भनेर दाबी पनि गरिएको छैन र यो शिलालेख जत्तिकै असाध्यै महत्त्वपूर्ण हो भनेर दाबी पनि गरिएको छैन। तर यसले के चाहिँ बुझाउँछ भने कर्णाली अथवा खस साम्राज्य अथवा खसको त्यो प्रभुत्व चाहिँ हामीले मिथकका रूपमा मात्रै सुनिरहेको, तपाईँहरूलाई त थाहा हुन्छ।
यो चाहिँ होल कर्णालीको भन्ने बित्तिकै चाहिँ के अरे टपिकै गऱ्यो भने चाहिँ त्यहाँ धेरै जात जाति हुनुहुन्छ, धेरै समुदाय हुन्छ, धेरै फिलोसफी भएको मान्छे हुनुहुन्छ र धेरै लोकेसन भएकोले गर्दा एउटै अनुसन्धानकर्ताले चाहिँ त्यति ठुलो ब्याक अमाउन्ट चाहिँ बोक्न सक्नुभयो भने त राम्रो हो, तर मलाई चाहिँ सकिन्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले गर्दा यी यस्तो पक्षहरूलाई पनि समेट्न पायो भने, सकियो भने राम्रो हुन्छ होला। त्यही ठाउँमा हिरा बिजुलीहरू जस्तोले चाहिँ नाटकमै के अरे क्रान्ति गर्नुपर्छ भनेर त्यही ठाउँमा लागिराख्नु भएको छ, त्यहीँ बसेर जब कि सहरको के अरे सुविधाहरू छोडेर लाग्नु भएको छ, उहाँहरूको पनि कुरा लाग्नुपर्छ होला।
अनि दलितहरू पनि सङ्ख्याको हिसाबले पनि अन्तभन्दा अलिक बढी नै छन्, उहाँहरूको कुराहरू पनि ल्याउनुपर्छ होला। यदि सके उहाँहरूबाटै, नसके कोही न कोही सहीबाट कसै न कसैलाई लेखाएर चाहिँ हामीले एडजस्ट गर्नुपर्छ होला। र जहिले पनि अर्को चाहिँ के छ भने कर्णाली भन्ने बित्तिकै चाहिँ सबै मान्छेले चाहिँ होइन पछाडि परेको भन्ने दृष्टिको एक प्रकारको भान हुन्छ, भले गएर त्यो तपाईँहरूलाई नहोला, तर एउटा मास मिडियम चाहिँ त्यो छ। तर यसरी हो भने तपाईँहरूले कर्णाली चाहिँ अरूभन्दा चाहिँ हामी सम्भ्रान्त छौँ, सक्षम छौँ, सबल छौँ र यो अरूभन्दा अगाडि छौँ भन्ने खालको पनि पेपरहरू आयो भने चाहिँ राम्रो हुन्छ होला।
अहिले पनि मान्छेहरूलाई लेख्नको लागि अलिकति ठाउँ चाहिने, लेख्नको लागि अलिकति आइडिया चाहिने, त्यो धेरै भएको छ। हामीसँग यति धेरै अपार कुराहरू छन् लेख्नको लागि, अनगिन्ती कुराहरू छन्। सो यसको लागि पनि यसले अलिअलि भए पनि योगदान गर्छ भन्ने हामीलाई लागिरहेको थियो। छोटकरी रूपमा चाहिँ अहिलेसम्म हामीले कस्ता कस्ता व्यक्तिहरू आइडेन्टिफाई गऱ्यौँ र उहाँहरूले कस्तो कस्तो विषयमा लेख्न रुचि राख्नु भएको छ, त्यो कुराबाट अझ कति अगाडि बढ्दैछ भन्ने कुरा एकदमै छोटोमा चाहिँ हाम्रो राजबहादुर कुँवरजीले बताइदिनुहुन्छ। तपाईँ एकैछिन आएर बताइदिनुहोस्। त्यो भयो भने यहाँ सुन्नेहरूलाई पनि ओके, त्यसो भए यो पनि त थप्न मिल्छ, यो पनि त गर्न मिल्छ भन्ने आउँछ। यो अत्यन्त प्रारम्भिक सूची हो। अनि त्यसपछि हामी लगभग यो पक्ष यो कार्यक्रमको यो सक्छौँ।
म डोल्पाको अहिले काइके गाउँपालिकामा एक महिना बसेको थिएँ। कति धेरै छ मगर संस्कृतिहरू, त्यहाँको लामा संस्कृतिहरू, ब्यासी संस्कृतिहरू, मुरारी संस्कृतिहरू, र यो कुरा पनि आएदेखि अत्यन्तै राम्रो हुन्थ्यो मेरो विचार। र यहाँ पनि अहिले हेर्दाखेरि चाहिँ खै मैले त त्यति भोटिया लामाहरू ब्यासहरू खासै मैले भेटेको देखिनँ, पछि आउँछ होला होइन, उहाँहरू यहाँ आए राम्रो हुन्थ्यो। Thank you.
वास्तवमा कर्णाली सभ्यतालाई अलिकति चाहिँ निहाल्ने हो भने यो नुन र ऊनसँग जोडिएको विषयवस्तु हामी पाउँछौँ। अब यो ऊनले चाहिँ हाम्रो त्यो आर्थिक अवस्थादेखि धेरै कुराहरूसँग जोडिएको छ। आज त्यो ऊन चाहिँ विस्थापित हुँदा हाम्रा युवाहरू विदेश जाने अवस्था बनेको अवस्था हामी पाउँछौँ। त्यसकारण यो ऊन र नुनको विषयवस्तुलाई अलिकति चाहिँ खोजी गरियो भने हामी त्यो चाहिँ क्षेत्रको चाहिँ पछि भविष्य पनि अलिकति सुन्दर बनाउन सकिन्छ कि, त्यो विषयवस्तुहरू पनि राख्नुपर्छ कि जस्तो लाग्यो मलाई।